यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यसपटकको दसैँ कसरी मनाउँदै हुनुहुन्छ तपाईँ?
म एउटा शान्त रूपमा पारिवारिक भेटघाटका साथ मनाउँछु र पढेर लेखेर नै समय बिताउँछु।
काठमाडौँ बाहिर जानुहुन्छ कि काठमाडौँमै बसेर दसैँ मनाउनुहुन्छ?
म काठमाडौँमै बस्छु यसपटक। बुवा यहीँ हुनुहुन्छ, बुवाको हातको टिको लगाउँछु, पढ्ने लेख्ने काम गर्छु, शान्त रूपमा परिवारसँग बिताउँछु।
दसैँको सन्देश के हो नेपाली जनतालाई तपाईँको?
दसैँको सन्देश एउटा त हाम्रो एउटा साझा सांस्कृतिक पर्व हो, त्यसैले यसलाई खुसी साट्ने, आफन्तजनसँग भेटघाट गर्ने पर्वको रूपमा यसलाई हामीले मनाउँ। र दोस्रो कुरा, यो दसैँ भनेको फेरि असत्यमाथि सत्यको विजयको प्रतीक पनि हो। त्यस अर्थमा यो चाडपर्वले समाजमा अहिले जुन विकृति, विसङ्गति, बलात्कार जस्ता देखा परेका छन्, तिनको चाहिँ अन्त्य गर्न पनि सबैलाई प्रेरणा दियोस् र घर घरमा हामी सबैले एउटा मिथकका नवदुर्गाहरूको आराधना गर्ने मात्र होइन, हाम्रा आफ्ना घरमा जो दुर्गाहरू छन्, प्रताडित भएर बसेका छन्, अपहेलित भएका छन्, तिनलाई सम्मान गर्न, तिनलाई बराबरीको हक अधिकार दिलाउन पनि प्रयत्न गरौँ। म यही आग्रह गर्न चाहन्छु।
किनभने तपाईँसँग एउटा भिजन छ देश बनाउने, तर देश बनेन, विकास र समृद्धि नारामै सीमित भयो डाक्टर साहब। अब यो देश बनाउनको लागि अहिलेको सरकार सफल हुन्छ?
होस् भन्ने हाम्रो चाहना छ, किनकि संविधान सभाबाट संविधान बनेपछिको पहिलो सरकार जो दुई तिहाई बहुमत प्राप्त सरकार छ, यसले स्थिरता प्राप्त गरोस्, स्पष्ट दिशा लियोस् र देशलाई विकास र समृद्धिको दिशामा लैजाओस् भन्ने हाम्रो चाहना छ। तर पहिलो वर्ष पुग्न लाग्दाखेरि सरकारको कामकाजबाट जनता सन्तुष्ट हुन सक्ने अवस्था देखिएको छैन। हुने बिरुवाको चिल्लापात भन्छन्, तर चिल्लापात देखिएको छैन, त्यो चिन्ताको विषय छ। तैपनि सरकारले सिकोस् र जनता जो निराश हुँदै गएका छन् त्यसलाई निराश नपारोस्। कमसेकम यो जुन हत्या, हिंसा, बलात्कार भएको छ त्यसलाई रोक्न कडाइपूर्वक अपराधीलाई दण्डित गर्न सकोस्, भ्रष्टाचार नियन्त्रण गर्न सकोस् र एउटा लगानीको एउटा वातावरण बनाएर देशमा एउटा रोजगारी प्रदान गर्न सकोस्। यो दिशातिर सरकार जानुपर्छ। यदि जान सकेन भने बडो दुर्भाग्यपूर्ण अवस्था आउन सक्छ।
किनभने हाम्रो देशमा 12 बुँदे सम्झौतादेखि शान्ति प्रक्रियादेखि संविधान सभाबाट संविधान ल्याउनको लागि तपाईँको भूमिका अत्यन्त महत्त्वपूर्ण थियो। तर आज तपाईँ पार्लियामेन्टमा जुन किसिमको पोजिसनमा हुनुहुन्छ, तपाईँले चाहेर पनि देशमा केही गर्न सक्ने अवस्था छैन। केपी शर्मा ओलीको नेतृत्वको सरकारले यदि विकास गर्न सकेन भने यसको विकल्प के हो त भन्नुहोस्?
अनि हामी विकल्पको तयारीमा हामी छौँ। नयाँ शक्ति पार्टी नेपाल भनेको देशमा हिजो राजनीतिक व्यवस्था परिवर्तन गर्नको निम्ति काङ्ग्रेस र कम्युनिस्टका जुन दुई धारहरू रहे तिनले विगतमा भूमिका निर्वाह गरे, त्यसको सम्मान गर्नुपर्छ। तर विकास र समृद्धिको निम्ति उहाँहरूको सोच, शैली, चेतना, दृष्टिकोणले पुग्दैन। आन्दोलन गर्नु, सङ्घर्ष गर्नु, युद्ध गर्नु भनेको कुरा बेग्लै हो, विकास र समृद्धि ल्याउने भन्ने कुरा बेग्लै हो। त्यसो भएको हुनाले एउटा नयाँ विचारमा आधारित वैकल्पिक शक्ति चाहिन्छ भन्ने क्रममा हामी लागेका छौँ। र यो सरकारले जुन खालको अत्यन्त कमजोर काम गरेको देखा परेको छ, जनता निराश हुँदै गएका छन्। अब यही ढङ्गले देश लामो समय जान सक्दैन। सकेसम्म त्यो सरकारलाई हामी खबरदारी गरेर सच्याउन प्रयत्न गर्छौँ। त्यो हुन सकेन भने यसको विकल्प दिने गरेर हामी वैकल्पिक राजनीतिक धार निर्माण गर्छौँ।
त्यसको लागि त जनता चाहियो, जनमत चाहियो, विचार चाहियो, भिजन चाहियो। डाक्टर साहब, कसरी व्यवस्थापन गर्नुहुन्छ अहिलेको अवस्थामा तपाईँ?
हामीसँग स्पष्ट रूपमा भिजन छ। त्यो के हो भने नेपालमा विकास र समृद्धिको निम्ति नेपालको जुन एउटा कृषि प्रधान अर्थतन्त्र पिछडिएको अवस्था छ, जटिल भूराजनीति छ, योबाट माथि उठ्नको निम्ति हिजोको पुँजीवाद र साम्यवादी विचारले पुग्दैन। त्योभन्दा माथि उठेको राज्य र बजारको सन्तुलित भूमिका हुने अर्थनीति चाहिन्छ र काङ्ग्रेस र कम्युनिस्ट ब्रान्डबाट अब देशलाई एकताबद्ध गरेर विकासमा लान सकिन्न भन्ने हाम्रो वैचारिक रूपले हामीले नयाँ उन्नत विचारको चाहिँ खोजी हामीले गरेका छौँ। र अहिले म युरोप, अमेरिका लगायतका संसारका अत्यन्त प्रतिष्ठित विश्वविद्यालयमा पुगेर आएँ। त्यहाँका चाहिँ नोबेल पुरस्कार विजेता अर्थशास्त्रीहरूसँग पनि अन्तर्क्रिया गरेँ। त्यो गर्दाखेरि चाहिँ ममा के एउटा विश्वास बढेको छ भने हामीले जे वैकल्पिक राजनीतिको कुरा गरेका छौँ विश्वव्यापी रूपमा त्यसो खोजी भइरहेको छ। त्यसैले छिटै छिटै नेपाली जनताले विश्वलाई नै सन्देश गरी दिने गरी वैकल्पिक राजनीतिको खोजी गर्छ।
किनभने राजनेतासँग प्र्याक्टिकली रूपमा पनि पर्फेक्ट भिजन हुनुपर्छ। तपाईँ अमेरिका पुगेर आउनुभयो, युरोप पुगेर आउनुभयो होइन, त्यहाँ हेर्नुभयो, विकासको कुरा गर्दाखेरि भाषणमा मात्रै सीमित हुनु हुँदैन, व्यवहारिकता पनि चाहिन्छ। हाम्रो देशमा अहिलेसम्म विकास खालि भाषणमा मात्रै सीमित भयो नि डाक्टर बाबुराम भट्टराई, हामीले किन कार्यान्वयन गर्न सकेनौँ?
त्यो दुईटा कारण छन्, दुई तिनवटा कारण छन्। एउटा कारण त राजनीतिक नेतृत्वमा स्पष्ट भिजन, दूरदृष्टि हुनुपर्छ। हाम्रो नेतृत्वमा लड्ने भिड्ने क्षमता त भयो, तर विकास समृद्धि व्यवस्थापन गर्ने उहाँहरूको क्षमता पुगेको छैन। मुख्य कुरा क्षमता र भिजनको कमजोरी हो। दोस्रो कुरो हाम्रो जुन राजनीतिक प्रणाली छ यो त्रुटिपूर्ण छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली र पुनः समानुपातिक संसद नभएसम्म सरकार बलियो हुँदैन र बलियो सरकार नभइकन यो जुन प्रशासन, न्यायालय, सुरक्षा अङ्गमा जुन व्यापक भ्रष्टाचार छ त्यसलाई नियन्त्रण गर्न सकिँदैन। दोस्रो यो कारण सुशासन र भ्रष्टाचार नियन्त्रण गर्न नसक्नु, यो जुन राजनीतिक प्रणालीले दिएको छैन त्यसमा हामीले सुधार्नै पर्छ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जानै पर्छ। तेस्रो कुरा विकासको बाटो भनेको भारत र चीनको बिचमा जुन हामी छौँ, यहाँ हामीले न त पुरै बजारवादी पुँजीवादी भएर विकास गर्न सकिन्छ, न पुरै राज्यले नियन्त्रण गर्ने साम्यवादी बाटोबाट हुन्छ। हामीले बजारको पनि र राज्यको पनि सन्तुलित भूमिका भएको नीति हामीले लिन सक्नु पर्यो। यी तिनवटा कुरा मिल्यो भने देशमा विकासको लहर आउँछ। अहिलेको सरकारले यी तिनटै क्षेत्रमा खासै परिणाम देखाउन सकेको छैन। र
त्यसो भए नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले अब देशमा विकास गर्न सक्दैन भन्ने निष्कर्ष डाक्टर बाबुराम भट्टराईको हो।
यो त मैले सुरुदेखि नै भनेको छु, अहिलेको नेपालको जुन जटिल भू राजनीति छ, अत्यन्त पिछडिएको चाहिँ आर्थिक अवस्था छ, यहाँ हामीले आन्तरिक र बाह्य पुँजी र प्रविधिको परिचालन नगरेसम्म देशमा चाहिँ एउटा छलाङमय गतिले, एउटा भ्यागुते उफ्राइको गतिले विकास सम्भव छैन। क्रमिक विकास त हुन्छ, तर हामीलाई त दुई दशकसम्म निरन्तर दुई अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने त्यस्तो विकास चाहिएको छ। त्यसको निम्ति स्वदेशी विदेशी लगानी परिचालित गर्नु छ। तपाईँले कम्युनिस्ट पार्टीको चाहिँ झन्डा ओढेर, खोल ओढेर स्वदेशी र विदेशी पुँजी परिचालन गर्न सकिन्न। त्यही कारणले गर्दाखेरि पनि उहाँहरूलाई वैचारिक रूपमै सङ्कट छ भन्ने मेरो भनाइ हो। र त्यसको अर्थ काङ्ग्रेसले लिँदै आएको जुन पुरै बजारलाई छोडिदिने भन्ने बाटो छ, हाम्रो जस्तो पिछडिएको देशमा सबै कुरा बजारलाई छोडेर पनि हुँदैन। त्यस अर्थमा काङ्ग्रेसको नीतिले पनि त्यो गर्न सक्दैन। त्यसैको निम्ति नयाँ विचार चाहिन्छ भन्ने हाम्रो भनाइ हो।
तपाईँको नयाँ विचार, नयाँ नीति आजको आवश्यकता हो भनेर तपाईँले भनिरहँदाखेरि तपाईँले व्यवस्थापन त गर्न सक्नु भएको छैन नि त, असन्तुष्ट मान्छेलाई सँगै लिएर जान सक्नु भएको छैन नि त, धेरै छ नि समाजमा त।
होइन, हामी होइन कुनै पनि नयाँ विचार सुरुमा आउँदा स्थापित हुन समय लाग्छ। अगुवा मान्छेहरूले मात्रै परसम्म देख्न सक्छन्, तर सबै मान्छेले एकैचोटि देख्दैन। जब शक्ति आर्जित हुँदै जान्छ, सङ्कट पैदा हुँदै जान्छ, त्यति बेला जुन हामीले समाधान दिँदै जान्छौँ त्यसपछि जनता अगाडि आउँछ। हिजो पञ्चायतको विरुद्धको आन्दोलन पनि त्यही भएको थियो, जनयुद्ध गर्दा पनि त्यही भएको थियो। अहिले हामीले वैकल्पिक शक्ति निर्माण गर्दा पनि त्यो हुनु स्वाभाविक छ।
त्यसो डाक्टर साहब तपाईँले भन्नुभयो शासकीय स्वरूपको कुरा गर्दैछु, किनभने तपाईँ सुरुदेखि नै प्रत्यक्ष निर्वाचित राष्ट्रपति कार्यकारी अधिकार सहितको भनेर भनिरहनु भएको छ।
हो हो हो।
तर हाम्रो देशमा अहिले दुई तिहाई मतको सरकार छ। प्रचण्डजी पनि त्यही एजेन्डामा हुनुहुन्छ, उपेन्द्र यादव पनि त्यही एजेन्डामा हुनुहुन्छ, केपी शर्मा ओली प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा हुनुहुन्छ। अब सहमतिको मिलनबिन्दु के हुन सक्छ?
उहाँहरूले चाहेको भए त संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा राष्ट्रपति प्रणालीमा जान सक्नुहुन्थ्यो, तर उहाँहरू चाहेको देखा परिरहेको छैन। उहाँ यही संसदीय अङ्कगणितको जोड घटाउ गरेर पालै पालो चाहिँ प्रधानमन्त्री हुने यस्तै चलखेलमा उहाँहरू हुँदै हुनुहुन्छ। अहिलेसम्म तपाईँ देख्नुभयो हालसालै जो वामदेव प्रकरण जुन देखा पर्यो, जितेको सांसदलाई राजीनामा गराएर हारेको मान्छेलाई चाहिँ संसदमा लिएर जाने जुन खेल त्यहाँ देखियो र अहिले सत्तासीन कम्युनिस्ट पार्टीभित्रै जुन खालको सत्ताको छिनाझपटी त्यहाँनिर देखियो, खास गरी प्रचण्डजी र वामदेवजीले चाहिँ अलिकति रहस्यमय तरिकाले गतिविधि गर्न खोजेको त प्रष्टै देखियो नि। त्यसो भएको हुनाले म के देख्छु भने यो हिजोको संसदीय जुन फोहोरी खेल छ त्यसैको पुनरावृत्ति हुन खोजेको म देख्छु। त्यसको निम्ति पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली चाहिन्छ भन्ने हाम्रो भनाइ
तर त्यसको लागि त दुई तिहाई मत चाहिन्छ संविधान संशोधनको लागि।
हो।
आज नेपाल कम्युनिस्ट पार्टीसँग मात्रै छ दुई तिहाई मत त, उनीहरूले चाहेनन् भने त प्रत्यक्ष निर्वाचित राष्ट्रपति त असम्भव छ नि।
हो हो, उहाँहरूले चाहनु भएन भने हामी यही विषय लिएर चुनावमा जान्छौँ र अर्को पटक प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीको पक्षमा जनमत लिएर हामी संविधान संशोधन गर्छौँ र राष्ट्रपति प्रणालीमा गएर र यो देशलाई चाहिँ दिगो विकास र समृद्धिको बाटोमा लिएर जाने हामीले चाहिँ काम गर्छौँ।
उसमा संसदीय व्यवस्थाले हाम्रो देशमा विकास र समृद्धि गर्न सक्दैन भन्ने तपाईँको निष्कर्ष हो।
सक्दैन, मेरो बिल्कुल निष्कर्ष हो, ढिलो छिटो कुरा हो।
त्यसो भए संसदबाट निर्वाचित प्रधानमन्त्रीले केही पनि गर्न सक्दैन हाम्रो देशमा।
मैले पहिले देखेको छु, गर्न सक्छ। यो अहिले दुई तिहाई सरकार हुँदा पनि तपाईँ देख्नुभयो त्यहीँ चलखेल सुरु भइसक्यो नि त। अहिलेको कम्युनिस्ट
बीपी कोइरालाले पनि दुई तिहाई मत पाउनु भएको थियो, उहाँले पनि केही गर्न पाउनु भएन त्यतिखेर। राजा महेन्द्रले कु गरे। अहिले आएर वर्तमान सरकारलाई पनि असफल बनाउन कुनै शक्ति लागेको छ कि?
होइन, शक्ति लागेकोमा भन्दिनँ, यो संसदीय खेल जुन छ आफ्नै पार्टीभित्र अन्तर्घात गर्ने र चाहिँ सरकार फेर्ने जुन हिजोको प्रचलन हो, अहिले पनि त्यही सङ्केत देखिरहेको छ त। अहिलेको केपी ओली सरकारको विरुद्धमा उहाँकै पार्टीभित्र चलखेल भएको त हामी सबै नाङ्गै देखिरहेकै छौँ नि त। यो त संसदीय व्यवस्थाको त्रुटि हो।
त्यसो भए केपी शर्मा ओलीले पनि 2 वर्ष 3 वर्ष शासन गर्न सक्ने अथवा प्रधानमन्त्री रहिरहन सक्ने सम्भावना देखिँदैन,
सम्भावना त नभन्नु, सम्भावना त हुनसक्छ, होस् भन्ने म चाहन्छु, तर लक्षण राम्रो देखिएको छैन।
किनभने प्रचण्डजी प्रधानमन्त्री बन्न चाहनुहुन्छ, वामदेव गौतमको पनि चाहना छ।
हो, उहाँ त एकदम म त राम्रो चिन्दछु उहाँहरूलाई, उहाँको प्रवृत्ति के हो भन्ने कुरो। त्यसले गर्दाखेरि म सङ्कटको बादल मडारिरहेको म देख्छु।
केपी शर्मा ओलीलाई खतरा कहाँबाट? प्रचण्डबाट कि वामदेवबाट कि अथवा अन्तर्राष्ट्रिय शक्ति केन्द्रबाट?
म व्यक्ति विषयमा जाने उहाँको आफ्नै पार्टीभित्रबाट खतरा देख्छु।
माधव कुमार नेपालले पनि ओलीजीलाई विस्थापित गर्न सक्नुहुन्छ।
म व्यक्तिगत रूपमा जान चाहन्न, तर यो संसदीय प्रणालीको नै यो त्रुटि हो भन्ने मेरो भनाइ हो।
तर एउटा प्रधानमन्त्रीले हाम्रो देशमा अहिलेसम्म 5 वर्ष किन काम गर्न पाएन डाक्टर बाबुराम भट्टराई? के कारणले? हामी कहाँ चुकिरहेछौँ?
यही संसदीय व्यवस्थाले गर्दा दिए
संसदीय व्यवस्थामा कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाउँदैन।
हुँदैन हो। नेपाल जस्तो पिछडिएको देशमा जहाँ एउटा राजनीतिक संस्कार बसिसकेको हुँदैन र खालि सत्ताको निम्ति सामदाम दण्डभेद गर्ने प्रवृत्ति रहन्छ, त्यस्तो देशमा संसदीय व्यवस्थाले काम गर्दैन, यस्तै अस्थिरता आइरहन्छ।
त्यसो भए जनताले किन कम्युनिस्टलाई मन पराए त बाबुराम भट्टराई आजको दिनमा?
त्यो हिजो व्यवस्था परिवर्तन गर्ने क्रममा जुन त्याग र बलिदान भएको थियो, त्यही कारणले गर्दा जनताले एकचोटि हेरौँ भन्नु स्वाभाविक कुरा थियो। हिजो 15 सालमा पनि त नेपाली काङ्ग्रेसले 7 सालमा काम गरेको हुनाले दुई तिहाई बहुमत दिएका थिए। अहिले पनि राजतन्त्र फ्याँक्ने क्रममा खास गरी माओवादी जनयुद्धले जुन भूमिका खेल्यो र कम्युनिस्टहरूले बढी जनताका, गरिब जनताका जुन मुद्दाहरू उठाए, त्यही विषयलाई अलिकति आशा गरेर जनताले भोट दिएका हुन्। तर उहाँका हिजोका आन्दोलनकारी नेताहरू, जेलमा बसेर त्याग बलिदान गर्ने नेताहरू अहिले त सत्ताधारी भइसक्नुभयो, सत्ताको चाहिँ चासनीमा उहाँहरू डुबिसक्नुभयो। तर जनताले त व्यवहारबाट हेर्न चाहन्छ। त्यसो भएको हुनाले अब जनताले बिस्तारै बुझ्छन्।
डाक्टर बाबुराम भट्टराईले लिएको नीति चाहिँ असफल भयो, अब नयाँ किसिमले जाने, नयाँ सोच र चिन्तनका साथ जनताको बिचमा जाने पक्षमा तपाईँ हुनुहुन्छ कि पुरानै नीति, पुरानै ढर्रा, पुरानै शैली?
होइन, म वैकल्पिक राजनीति भनेको नयाँ चिज हो, वैचारिक रूपले नयाँ, यो पुँजीवाद र साम्यवादभन्दा माथि उठेको विचार हो। पहिलो कुरो त्यसरी बुझ्नु तपाईँले। त्यसको स्पष्ट अभिव्यक्ति भनेको न त यो पुरै बजारलाई छोड्ने नाङ्गो पुँजीवाद हुन्छ, न सबै राज्यले नियन्त्रण गर्ने साम्यवाद हुन्छ। यो बजार र राज्यको चाहिँ उचित सन्तुलन भूमिका हुने नयाँ विचार यो हुन्छ। पहिलो कुरा यो फरक तपाईँ बुझ्नुहोस्। र दोस्रो कुरा, हामी राष्ट्रपतीय प्रणालीमा गएर नै देशलाई सुशासन दिन्छौँ र देशको जुन हिमाल पहाड तराई मधेसको विविधता छ त्यसलाई सम्बोधन गर्नुको निम्ति प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली र पूर्ण समानुपातिक संसदको व्यवस्था हामी गर्न चाहन्छौँ, ताकि संसदले नियम कानुन मात्रै बनाउँछ, राष्ट्रपतिले चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले एउटा विज्ञहरूलाई लिएर चाहिँ मन्त्रीमण्डल बनाउँछ। त्यो प्रणालीले मात्रै नेपालमा विकास समृद्धि ल्याउँछ।
तर डाक्टर साहब, तपाईँलाई धेरैले आग्रह गरेका छन्, एउटा भिजन भएको नेता सानो टिम बनाएर बस्नु हुँदैन, ऊ नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गर्न पर्यो कि त नेपाली कङ्ग्रेसमा जान पर्यो, नेतृत्व दिनु पर्यो भन्ने दबाब पनि तपाईँमाथि चौतर्फी परेको छ नि डाक्टर साहब।
होइन, दबाब त मलाई हिजो पञ्चायत सबभन्दा ठुलो थियो, पञ्चायतभित्र जाऊ मन्त्री खाऊ भन्थे मलाई त्यति बेला। 47 सालपछि काङ्ग्रेस अथवा एमालेमा जाऊ भन्थे मान्छेले। तर हामीले के भन्यौँ भने जबसम्म देशमा संविधान सभाबाट संविधान बन्दैन, गणतन्त्र आउँदैन, सङ्घीयता आउँदैन, देश विकास हुँदैन भनेर हामी त्यो बाटोमा लाग्यौँ। र अहिले पनि जुन वैकल्पिक राजनीतिको कुरा गरेका छौँ, जनताले सुरुमा नबुझ्नु स्वाभाविक छ, तर बिस्तारै बुझ्छन्। एक वर्षभित्र जनताले बुझ्दै गएको म देख्छु।
तर नेता छैन नि, तपाईँ जस्तो भिजन भएको नेता कम्युनिस्ट पार्टीमा प्रवेश गरेर प्रचण्डसँग, केपी शर्मा ओलीसँग सहकार्य गरेर एकपटक देश बनाउन किन नलाग्ने डाक्टर बाबुराम भट्टराई?
जब त्यो प्रणाली नै त्रुटि, विचारै त्रुटिपूर्ण छ, प्रणाली त्रुटिपूर्ण छ भने म प्रवेश गरेर के हुन्छ? त्यसो भने त पञ्चायतभित्र प्रवेश गरे पनि त हुन्थ्यो नि त। धेरै मान्छेले भन्थे नि पञ्चायतमा गएर विकास गर्ने भन्दैन्थे मान्छेले, तर पञ्चायत व्यवस्था त्रुटिपूर्ण थियो, त्यसैले गएनौँ। त्यसले अहिले उहाँहरूको विचार नीति सङ्गठन त्रुटिपूर्ण छ, त्यसभित्र प्रवेश गरेर आफै डुब्ने मात्रै हो, कुनै छैन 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 कुनै समय।
तपाईँ प्रवेश गर्ने सम्भावना छैन, नेपाल कम्युनिस्ट पार्टीमा जाने सम्भावना छैन, तर तपाईँ पछिल्लो समय प्रचण्डसँग सम्पर्कमा हुनुहुन्छ नि त, कुराकानी त गरिरहनु भएको छ नि तपाईँले, कहिलेकाहीँ जानुहुन्छ नि प्रचण्ड कहाँ?
मेरो आजकल भेटभाट छैन। अब यो शुभकामना आदान प्रदान सबैसँग हुन्छ, त्यसर्थमा त सबैसँग हुन्छ। म राजनीतिक प्राणी हुँ, संसदमा छु, संसदमा सबै साथीसँग भेट हुन्छ। त्यो बेग्लै पाटो, त्यो व्यक्तिगत निजी सम्बन्धको कुरा, राजनीतिक रूपमा उहाँहरूसँग छ।
सहकार्य पनि हुँदैन, पार्टी एकता पनि हुँदैन, तपाईँ प्रवेश पनि गर्न सक्नुहुन्न नेपाली कम्युनिस्ट पार्टीमा।
हामी वैकल्पिक राजनीति बनाउनुतिर जाँदैछौँ, फेरि पछाडि फर्कने कुरा कहाँ? हामी अगाडि बढिसकेका शक्तिहरू अगाडि बढेको चाहिँ पानी फेरि फर्केर चाहिँ कहाँ फेरि पहाडतिर फर्क।
र नेपाली कङ्ग्रेसमा प्रवेश गर्ने सम्भावना कति प्रतिशत छ तपाईँको?
तपाईँले फेरि उही पुरानै कुरा गर्दै हुनुहुन्छ। जब यी शक्तिहरूबाट काम लाग्दैन, नयाँ चिज हामी बनाउँदैछौँ भने तपाईँ फेरि कराईबाट उम्रेर भुङ्ग्रोमा आम फाल्ने, भुङ्ग्रोबाट उम्रेर कराईमा जाने, त्यो विकल्प हो। हामी कराई र भुङ्ग्रो दुइटैको विकल्प हामी खोज्दैछौँ।
तर नयाँ पार्टी गठन गर्नको लागि, देशभरि यसको संरचना बनाउनको लागि, सङ्गठन बनाउनको लागि माहौल सिर्जना गर्न त धेरै गाह्रो छ नि डाक्टर बाबुराम भट्टराई।
हो त, हिजो जनयुद्ध गरेर धेरै कठिन थियो, हामी त्यो भोगेको अनुभव मलाई छ। तर त्योभन्दा अहिलेको चाहिँ वैकल्पिक शक्ति बनाउने प्रक्रिया चाहिँ सहिलो र छिटो हुन्छ।
उसमा तपाईँको पार्टीले कति वर्षभित्र जनताको मन जितेर बहुमत पुर्याएर संसदमा चाहिँ प्रतिनिधित्व गर्छ त?
हामी छिटै नै यो सरकारको जुन गतिविधि छ यसबाट जनता जुन वितृष्णा हुँदैछन्, जनतालाई क्रमशः प्रशिक्षित गरेर आफ्नो शक्ति आर्जित गर्ने र देशको नेतृत्व गर्ने हैसियतमा पुग्ने हामी प्रयत्नमा छौँ।
उसमा कम्युनिस्ट र काङ्ग्रेसको विकल्प तपाईँको पार्टी हो, नयाँ शक्ति नेपाल हो।
हामी बनाउने त्यही प्रयत्नमा छौँ र यिनीहरूको विकल्पमा अरू सबै शक्तिहरू जो अग्रगामी, प्रगतिशील, लोकतान्त्रिक छन् त्यस्ता शक्तिहरूलाई समेटेर हामी विकल्प हामी मात्रै हामी भन्दैनौँ, तर हाम्रो विचारको वरिपरि असल मान्छे जो कम्युनिस्ट पार्टीभित्र छन्, काङ्ग्रेस पार्टीभित्र छन्, बाहिर छन्, ती सबैलाई चाहिँ गोलबन्द गरेर वैकल्पिक शक्ति हामी बनाउँछौँ।
उसमा नेत्र विक्रम चन्दसँग, मोहन वैद्य किरणसँग पनि तपाईँको सहकार्य हुन्छ आगामी दिनमा?
मुद्दामा त जोसँग नै हुनसक्छ, तर पार्टीगत एकता सम्भव छैन। हाम्रो विचारको वरिपरि सबै असल मान्छेलाई चाहिँ केन्द्रीकृत गर्ने हाम्रो प्रयत्न हुन्छ। हामी एउटा चुम्बकीय केन्द्रको रूपमा सबै असल मान्छेलाई हामी आकर्षित गर्न चाहन्छौँ।
तपाईँ प्रधानमन्त्री हुँदाखेरि देशमा तपाईँले राम्रो काम गर्नुभयो, तर आज आएर त्यसको ब्याज पनि तपाईँले खान सक्नु भएन भनेर भन्नेहरू धेरै छन् नि नेपाली राजनीतिमा।
अहिले के भन्ने भन्ने कुरा नबुझ्ने मान्छेले भन्ने कुरालाई छोड्नुहोस्। हामी जनताले माया गरेको छ, हामी जुन विकल्प बनाउँदैछौँ त्यो विषयमा जनताले साथ दिन्छन्, त्यसमा म विश्वस्त छु।
उसमा तपाईँसँग विकासको भिजन छ, मोडल छ देश बनाउने कुरा।
हो, देश बनाउने हामीसँग स्पष्ट अवधारणा छ, प्रतिबद्धता छ, इमान्दारिता छ र जनताले बिस्तारै हामीले साथ दिन्छ।
तर हामीले जनताको कुरा गरिरहँदाखेरि जनताको मनमा बस्न हाम्रो देशका नेताहरू किन सकेनन्, किन चुके डाक्टर साहब?
होइन, बेला समयअनुसार हुन्छ। हिजो व्यवस्था विरुद्ध सङ्घर्ष गर्ने क्रममा जेल जानु पर्थ्यो, दुःख कष्ट बेहोर्नु पर्थ्यो, त्यति बेला उहाँले राम्रै काम गर्नुभएको, जनताले साथ दिएका हुन्। तर यो विकास समृद्धि भनेको चाहिँ अर्कै कुरा हो। जस्तै हिजो तपाईँले भलिबल खेल्नुभयो, भलिबल खेल्न जित्नुभयो भन्दैमा फुटबल खेल्न पनि तपाईँ सक्नुहुन्छ भन्ने होइन नि, यो चाहिँ खेलै अर्को हो। त्यसो भएको हुनाले जनताले यो नयाँ खेल खेल्न जान्ने मान्छेलाई फेरि साथ दिन्छ।
तर भ्रष्टाचार समाजमा व्याप्त छ, तपाईँलाई थाहा छ, कुशासन छ, सुशासन छैन, विकृति छ, विसङ्गति छ, अन्याय छ, अत्याचार छ, जनताहरू एकदम अन्यलमा छन्। यो बेलामा हाम्रा देशका नेताहरूले केही भिजन दिनु पर्दैन, जनतालाई आश्वस्त पार्नु पर्दैन?
होइन, सक्नु भएन त हामी वैकल्पिक राजनीति कुरा गरेको। उहाँले सकेको भए त हामीले विकल्प राजनीति भन्नै पर्दैन थियो नि त। उहाँले सक्नु भएन, भ्रष्टाचारको दलदलमाथि उठ्न सक्नु भएन, आफ्नै आसेपासेहरूले घेरिएर बसिराख्नुभयो। हिजो पञ्चायतमा, हिजोको बहुदलीय कालमा जे भयो अहिले उहाँहरू त्यही गर्दै हुनुहुन्छ। त्यसो भएको हुनाले हामीले चाहिँ वैकल्पिक शक्ति, नयाँ शक्ति निर्माण गर्ने कुरा गरेको।
है, नयाँ शक्ति तपाईँले बनाउनु होला, तर परम्परागत शक्तिले नै हाम्रो देशमा अहिलेसम्म शासन गरेको छ नि डाक्टर साहब। काङ्ग्रेस र कम्युनिस्टले मात्रै शासन गरेको छ नि।
त्यस्तो होइन, त्यस्तो छैन, त्यस्तो होइन।
46 सालको जनआन्दोलन पछिको इतिहासलाई तपाईँ हेर्नुहोस् न, कोट्याउनुहोस् न, निहाल्नुहोस् न,
सुरु होइन, त्यो आन्दोलनको क्रममा त्यो भएको थियो। अब त्यो चरण पुरा भयो, नयाँ चरणमा नयाँ शक्ति अगाडि आउँछ, आउनै पर्छ।
नयाँ शक्ति अगाडि आउँछ। 4-5 वर्ष लाग्छ उसो भए तपाईँलाई यो देशको वैकल्पिक राजनीतिक शक्ति बनाउनको लागि।
वैकल्पिक राजनीतिक शक्ति बन्छ, वैकल्पिक राजनीतिक शक्ति तेस्रो धार हामीले भनेका छौँ, त्यो बन्छ, त्यसमा ढुक्क हुनुहोस्।
अन्तर्राष्ट्रिय सम्बन्धमा यो सरकार चुकेको, भारतसँग चिनसँगको सम्बन्धमा सरकार रुमल्लिएको हो, अल्मल्लिएको हो?
अब उहाँले केही प्रयत्न त गर्दै हुनुहुन्छ, कति पनि भएन त नभनौँ, तर देशको जुन भूराजनीतिक जटिलता छ त्यसलाई ठिक ढङ्गले व्यवस्थापन गर्नमा चाहिँ सुझबुझ सायद उहाँको अझै पुगेको छैन जस्तो मलाई लाग्छ।
किनभने तपाईँ प्रधानमन्त्री हुँदाखेरि नेपाल भारत सम्बन्धलाई राम्रो बनाउनुपर्छ भनेर तपाईँले प्रबुद्ध समूहको एउटा सङ्कल्प, एउटा प्रस्ताव पनि त्यतिखेर चर्चाको विषय भयो, गठन पनि भयो, प्रतिवेदन पनि तयार भयो, तर अहिलेसम्म दुवै प्रधानमन्त्रीले प्रतिवेदन पाउनु भएको छैन। तपाईँ प्रधानमन्त्री हुँदै भारतसँग विवाह सम्झौता गर्नुभयो, एउटा विकासको जग बलियो बनाउनुपर्छ भनेर, तर हाम्रो देशमा ती सबै कुराहरू कार्यान्वयन भएन नि डाक्टर साहब।
त्यसैले त हामी विकल्पको कुरा गरेका छौँ। त्यो भइदिएको भए त हामी त्यही बाटोमा हिँड्थ्यौँ नि। त्यसैले पहिलो कुरा त भारतसँगको सम्बन्धलाई सच्याउनको निम्ति मैले जुन एमिनेन्ट पर्सन ग्रुप इपिजीको जुन प्रस्ताव अगाडि सारेँ र अहिले त्यसले काम सम्पन्न गरेको छ, त्यो अगाडि बढ्नुपर्छ र त्यसले भारतसँगको सम्बन्धका जुन कटुताहरू छन्, हिजोका असमानताहरू छन्, त्यसलाई सच्याउनुपर्छ, पहिलो कुरा त्यो। दोस्रो कुरा, हामीले स्वदेशी र विदेशी पुँजी र प्रविधि परिचालन नगरिकन तीव्र आर्थिक विकास, दुई अङ्कको आर्थिक वृद्धि गर्न सकिन्न। त्यसको निम्ति हामीले भारत लगायत सबै देशहरूसँग, चीन लगायत सबै देशसँग विपास सम्झौता गर्नैपर्छ। ढिलो छिटो मैले जे भनेको थिएँ त्यो दिशामा देश जानैपर्छ।
1950 को सन्धिमा भारतको अझै पनि विमतिहरू छ। तपाईँलाई थाहा छ, तपाईँले राम्रोसँग भारतीय नेताहरूको पनि सम्पर्क सम्बन्ध बनाएको नेता हो। तर आज आएर भारतले भनेको छ जुन प्रबुद्ध समूहले तयार पारेको प्रतिवेदनमा 1950 को सन्धिलाई खारेज पनि गर्न सकिन्छ भनेर जे कुरा राखिएको छ त्यसमा भारतको असन्तुष्टि छ नि त।
होइन, खारेज गर्न सकिन्छ भन्ने त सन्धिमै लेखाएको छ। एक वर्षको सूचना दिएर खारेज गर्न सकिन्छ, त त्यसो किन गर्ने भनेर पो होइन, चाहे अब आवश्यक पऱ्यो भने गर्न सक्छ, त्यो गर्नुभन्दा सहमतिले गरौँ पो भने हो त।
त्यो हिम्मत नेपालले गर्न सक्छ र आज त्यो दूरदर्शी नेता नेपालमा छ? सहमति भएन भने के गर्ने भारतसँग?
सहमति भएन भने देशलाई पहिले बलियो बनाउने, त्यसपछि एकपक्षीय रूपमा त्यसलाई खारेज गरिदिने।
उसमा अब काठमाडौँमा भारतको पनि चिनको पनि रेल आउँछ, तपाईँलाई विश्वास लाग्छ केपी शर्मा ओलीको विचारप्रति, दृष्टिकोणप्रति?
होइन, त्यो त हामी सबैले, मैले नै यो भारत र चिनको चाहिँ एउटा गतिशील पुल बनाउनुपर्छ भन्ने अवधारणा त मैले अगाडि सारेको। पुल बनाउने भनेकै भारत र चिनसँग जोड्ने पूर्वाधार बनाउने, सडकका सञ्जाल जोड्ने, रेलको सञ्जाल जोड्ने, हवाई मार्ग जोड्ने भनेकै हो। त्यसले त्यो त आउँछ, ढिलो छिटोको कुरा हो।
तर धेरै गाह्रो छ नि चिनबाट काठमाडौँमा रेल आउनको लागि, वर्षौँ लाग्न सक्छ नि डाक्टर।
अब वर्ष हो त्यो त लाग्छ, त्यो क्रमशः हो। त्यसैले पहिले रेलभन्दा पनि सबभन्दा पहिले त हामीले बाटो पहिले बनाउनु पऱ्यो। जुन फास्ट ट्र्याक सडक छ, यो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल छ, बुढी गण्डकी परियोजना छ र उत्तर दक्षिण जोड्ने कोशी गण्डकी र चाहिँ कर्णालीका जुन कोरिडोर छन् त्यो पहिले हामीले बनाउनु पर्यो। मध्य पहाडी लोकमार्ग पहिले बनाउनु पर्यो, हुलाकी मार्ग पहिले बनाउनु पर्यो, अनि त्यसपछि चिनको सँगको रेलमार्ग बनाउने हो। त्यो उहाँहरूको प्राथमिकता नमिलेको
किनभने तपाईँले भन्नुभएको थियो बुढी गण्डकी कुरा गर्दाखेरि नालीबेली छ, यसको इतिहास छ। तपाईँ प्रधानमन्त्री भएदेखि लगातार यो मुद्दा उठान भइरहेछ। अहिलेसम्म बुढी गण्डकीले साँच्चीकै भन्ने हो भने सार्थक र परिणाम प्राप्त गर्न सकेको छैन। 5वटा प्रधानमन्त्री आए, सबैले आफ्नै इन्ट्रेस्टमा बुढी गण्डकीलाई विभिन्न किसिमको ठेक्का दिए। जस्तो अहिले आएर चाइनिज कम्पनी गेजुवालाई दिएको छ, यसमा त विवाद सुरु भएको छ नि डाक्टर बाबुराम भट्टराई।
होइन। त्यसैले मैले नै राष्ट्रिय गौरवको योजना, जलाशययुक्त बुढी गण्डकी योजना भनेर मैले घोषणा गरेँ र मैले नै सरकार आफैले बनाउनुपर्छ भने विकास समितिको अवधारणा अगाडि ल्याएर त्यो मार्फतै मैले चाहिँ मुआवजा वितरण गर्नेदेखि यसको चाहिँ डिटेल प्रोजेक्ट रिपोर्ट बनाउने काम मैले गरेको हो। त्यसो भएको हुनाले त्यसलाई अगाडि बढाउनु पर्थ्यो, तर दुर्भाग्यवश त्यसपछि म पछि आएका सरकारहरूले चाहिँ यसलाई फेरि निजी कम्पनीलाई दिने जुन कुरा गरे त्यहीँदेखि बिग्रेको हो। र यति ठुलो प्रोजेक्ट, यस्तो बहुउद्देश्य प्रकारको प्रोजेक्ट निजी कम्पनीले बनाउन सक्दैन, नेपाल आफैले बनाउनु पर्छ भन्ने मेरो दृढ मत छ र आगामी दिनमा जनताले यो कुरा बुझ्छ।
बुढी गण्डकी बन्ला डाक्टर साहब परियोजना?
बनाउनु पर्छ, सरकार आफैले बनाए बन्छ, त्यसो हुनु भएन त्यो बडो दुर्भाग्यपूर्ण हुन्छ।
हात्ती आए हात्ती आए फुस्सा हुने हो कि कसैले बनाउन नसक्ने हो कि?
हेर्नु, अब अहिलेको जमानामा बिजुली पर्याप्त मात्रामा उत्पादन नभएसम्म उद्योग धन्दा खोल्न सकिँदैन र विदेशी लगानी पनि आउँदैन। त्यसको निम्ति बुढी गण्डकी छिटोभन्दा छिटो पुरा गर्नुपर्छ।
नेपाल सरकारले बनाउनु पर्छ, नेपाली जनताकै लगानी हुनुपर्छ बुढी गण्डकी भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
अब त्यो सम्भव छ, हामीले त्यो हिसाब गरेर नै हामीले सुरु गरेको हो र चाहिँ 20-22 करोड अर्ब रुपियाँ त उठि पनि सकेको छ र हामीले विभिन्न जुन भित्री स्रोत छ त्यो परिचालन गऱ्यौँ भने हाम्रै स्रोतबाट यो बन्न सक्छ।
तर केपी शर्मा ओलीले चिनिया कम्पनी गेजुवालाई दिनुभयो,
अब त्यो गलत गर्नुभयो र त्यो त्यसरी बन्दैन, तपाईँ हेर्दै जानुहोला।
उस भए चिनिया कम्पनीले पनि यो बनाउन सक्दैन बुढी गण्डकीलाई।
सबै बुढी गण्डकीको जुन खालको डिजाइन छ त्यसलाई कुनै प्राइभेट कम्पनीले बनाउन सक्दैन।
तर हाम्रो देशका नेताहरूले किन यसरी हचुवाको भरमा निर्णय गर्छन् डाक्टर साहब?
अब मैले यही त उहाँहरूको अल्पज्ञान र दूरदृष्टिको अभाव भनेर मैले भन्नुको अर्थै त्यही हो।
त्यसमा दूरदर्शी नेता छैन नेपालमा।
अब उहाँले देखाउन सक्नु भएन, उहाँका यी घटनाक्रममा त्यो देखिएन।
उसो केपी शर्मा ओली र तपाईँको सम्बन्ध चाहिँ कस्तो छ त पछिल्लो समय? कुराकानी हुन्छ?
होइन, व्यक्तिगत सम्बन्ध हाम्रो राम्रो छ, व्यक्तिगत सम्बन्ध राम्रो छ।
तपाईँ जानुहुन्छ भेट्न, कुराकानी गर्न बेला बेला?
अब अहिले हालसाल त भेट भएको छैन, तर राम्रो भेटघाट हुन्छ, कुराकानी हुन्छ, सबैसँग हुन्छ। मेरो व्यक्तिगत सम्बन्ध सबैसँग राम्रो छ।
उस भए आजको दिनमा देशमा विकास गर्न सक्ने नेता भनेको केपी शर्मा ओली नै हो त?
अब यो त जनताले भन्ने कुरा, जनताले त्यसो भनिरहेको छैन।
जनताले त सरकारलाई असफल भनिरहेछ। अब तपाईँ के भन्नुहुन्छ त
अब घटनाले व्यवहारले त्यसै देखाइरहेछ। मैले अहिले नै भनिसकेँ, हामी चिन्तित छौँ र यो सरकारले 2/3 बहुमत प्राप्त सरकारले यस्तो प्रकारको चाहिँ कमजोर प्रदर्शन गर्नु लोकतन्त्रको निम्ति राम्रो लक्षण होइन।
डाक्टर साहब? अब जाँदा जाँदै, किनभने तपाईँ संविधान निर्माणमा एउटा निर्णायक भूमिका निर्वाह गरेको नेता, तर आज आएर यो संविधान फेरि पनि संशोधनको बहस सुरु भएको छ। उपेन्द्र यादवले मसँग भन्नुभएको छ यदि 6 महिनाभित्रमा संविधान संशोधन भएन भने हामी सडकमा जान्छौँ भनेर मसँग जनता जान्न चाहन्छन् कार्यक्रममा। अब ठ्याक्कै भनिदिनुहोस्, संविधान संशोधन अहिले राष्ट्रिय एजेन्डा हो कि अथवा मधेसको मात्रै एजेन्डा हो?
राष्ट्रिय एजेन्डा हो त मैले भनेको छु, मैले संविधान जारी हुने केही दिनमा नै यो संविधान आधा गिलास भरि छ, आधा गिलास खाली छ, त्यसैले खाली गिलासलाई भर्नको निम्ति संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा त मैले 2072 साल असोज 3 गते नै भनेको छु। त्यही कुरा त अरूले भन्दैछन् अहिले, मैले त त्यति बेलै भनेको कुरा हो।
तर त्यसको लागि राष्ट्रिय सहमति चाहिन्छ संविधान संशोधन गर्नको लागि।
त्यो गर्नु पर्यो त, गर्नु पर्यो। उहाँले गर्नु भएन भने मधेसको मात्रै, तपाईँ मधेसको मात्रै भन्नु, मधेसको मुद्दा होइन, थारूहरूको मुद्दा हो, जनजातिको मुद्दा हो, महिलाको मुद्दा हो, दलितको मुद्दा हो, किसान र मजदुरको मुद्दा हो, हामी सबैको मुद्दा हो।
मधेसको मुद्दालाई सम्बोधन गर्नुपर्छ, केपी शर्मा ओलीले गर्नुहोला।
छोटो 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 छोटो
तपाईँले बेला बेलामा छ नि गल्ती कमजोरी गर्नुभएको फिलिङ हुन्छ हुँदैन? तपाईँको चिन्तन शैली प्रस्तुतिमा छ नि
होइन, म मान्छे, म भगवान्, मैले आफूले दाबी गरेँ म मान्छे हुँ, मान्छेका कमी कमजोरी हुन्छन्, तर म देश र जनताको निम्ति निरन्तर समर्पित भएर लाग्ने मान्छे हुँ। बाँकी मूल्याङ्कन इतिहासले गर्छ।
नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट तपाईँ नबाहिरेको भए हुन्थ्यो भन्नेहरू पनि धेरै थिए नि नेपाली राजनीतिमा। तपाईँले गल्ती गर्नुभयो नि त्यतिखेर,
त्यो त पञ्चायतमा जानु पर्थ्यो भन्ने धेरै थिए, बहुदलीय व्यवस्थामा जानुपर्छ, जनयुद्ध जानै हुँदैन थियो भन्ने धेरै थिए। त्यो इतिहासले के पुष्टि गर्यो?
किनभने तपाईँले प्रचण्डलाई नछोडेको भए अहिले तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो रे डाक्टर साहब।
ल ल छोटो छोटो
अहिले तपाईँ
होइन, मलाई त्यस्तो प्रधानमन्त्री चाहिएको, मैले त देश बनाउनु छ मैले।
उसो भए तपाईँले नेपाल कम्युनिस्ट पार्टी त्यतिखेरको अथवा भने माओवादी छोडेर सही निर्णय गर्नुभएको, तपाईँले माओवादी पार्टी छोडेर
होइन, माओवादीले आफ्नो औचित्य पुरा गरिसक्यो, अब नयाँ ढङ्गले जानुपर्छ भनेको थिएँ मैले। 2 वर्ष पहिले भने प्रचण्डजीले 2 वर्ष पछि बुझ्नुभयो र अन्त्यमा लगेर एमाले मिसाउनु भयो।
तपाईँ एमालेसँग मिल्ने पक्षमा हुनुहुन्थेन।
मिल्ने पक्ष होइन, मैले त यो कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले रूपान्तरण, एउटा समाजवादी आन्दोलनको रूपमा रूपान्तरण गरौँ भन्ने मेरो प्रस्ताव थियो, उहाँले मान्नु भएन र अन्त्यमा लगेर एमाले मिसाइदिनु भयो उहाँले।
त्यसो भए गठबन्धन गर्दाखेरि तपाईँ चुनावी गठबन्धनबाट किन बाहिरिनु भयो त त्यतिखेर?
होइन, त्यति बेला पनि मेरो समाजवादी एउटा पार्टी बनाऊँ, कम्युनिस्ट पार्टी नबनाऊँ भन्ने मेरो थियो। सुरुमा ठिक छ छलफल गरौँ भन्नुभयो उहाँहरूले, तर पछि फेरि मान्नु भएन। अबको जमानामा उही पुरानै ढर्राको चाहिँ केन्द्रीकृत ढाँचाको, स्टालिनवादी ढाँचाको कम्युनिस्ट पार्टीले नेपालमा समस्या समाधान गर्न सक्दैन भन्ने मेरो स्पष्ट धारणा हो। त्यसै भएको हुनाले म वैकल्पिक धारामा फेरि चाहिँ निरन्तर ढङ्गले अगाडि बढेको छु।
Thank you so much doctor साहब, thank you so much.
ल।